हुन को को रिसाउनुहुन्छ हामी जान्दैनौँ, तर अलि लोभ लाग्ने बानी भएकोलाई चाहिँ यस्तो कुरा सुन्दा ढुक्कै भयो भन्नु होला। आनन्द भगवानको। भगवान्लाई के चढाउन सकिन्छ र? आज गुरुले भन्नुभयो अब त म त केही पनि चढाउन्न भन्ने, फेरि शास्त्रले बताए अनुसार कमाएको 10% चढाउनु पर्छ भन्ने नियम पनि बन्द गर्ने चाहिँ गर्नु हुँदैन। चढाएर अभिमान नगर्ने भन्न खोजेको। हामीले गर्ने हो सक्दो सेवा, तर के सम्झिने, प्रभु केही पनि गर्न सकेको छैन मैले, के सक्छु र भनेर आफूलाई नीच भावमा अनुसन्धान गरिरहने, मैले के नै गर्न सकेको छु भनेर आफूलाई नीच सम्झिरहने। यो पनि श्रीमद् भागवतमा बताउनु भएको छ सुखदेव स्वामीले। स्वस्मिन दीनत्व भावना, आफूलाई सानो सम्झिनु भनेर बताउनुहुन्छ। त बडे बडे ज्ञानीहरूले के भन्नुहुन्छ? भागवतको छैटौँ स्कन्धमा भक्तले भन्नुभयो, अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः। हे प्रभु, मलाई चाहिँ हजुरको दासको पनि दास बनाइदिनु, म हजुरको नोकरको पनि नोकर बन्न पाऊँ। ठुला ठुला भक्तले चाहिँ यो भन्नुहुन्छ। के भन्नुहुन्छ? सर्भेन्ट अङ्ग्रेजीमा भन्छ। म हजुरको नोकरको पनि नोकर बन्न पाऊँ भन्नुहुन्छ बडे बडे ज्ञानीहरूले। तर हामीले यो नबुझेकाले चाहिँ भन्छौँ, ए नोकर नै कोही बन्छ? भगवानको नोकर, भगवानको दास। ठुला ठुला सन्तहरूले भन्नुभयो। एउटा मुकुन्दमाला भन्ने स्तोत्रमा बडा ज्ञानीले लेख्नु भएको स्तोत्र छ, त्यहाँ पनि यही शब्द भन्नुहुन्छ, त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। हे लोकका नाथ, हे लोकका मालिक, म हजुरको भृत्य भनेको नोकर, नोकरको नोकरको नोकर बन्न पाऊँ। त्यसो भए यति नीच आफूलाई बनाउनु पर्छ, यति सानो आफूलाई बनाउनु पर्छ। हामीले यो नबुझ्दा त के नै गऱ्यौँ भन्छौँ। अलिकति भगवानको लागि यसो आरती गऱ्यौँ, ओम जय जगदीश हरेको उत्पाद गरे जस्तो लाग्छ हामीलाई, होइन? खुब गऱ्यौँ जस्तो लाग्छ नबुझ्दासम्म। तर हामीले के गर्न सकेका छौँ छैनौँ। हेर्नु गरुडजीको उदाहरणबाट, गरुडजी र अनि भगवान सधैँ भगवान श्री नारायण केमा सुत्नुहुन्छ त? शेषनागमा। शेषनाग र गरुडजीको अनुसन्धान गर्नुभएको छ हाम्रा ठुला ठुला गुरुहरूले। उहाँहरूले कस्तो सेवा गर्नुहुन्छ थाहा छ हजुरहरूलाई? सबै सेवा मै गर्न पाऊँ भनेर गर्नुहुन्छ। शेषनागले के के गर्नुहुन्छ विचार गर्नुभएको छ? शेषनागले भगवानलाई बस्ने बिस्तारा पनि आफै बन्नुभएको छ। भगवान केमा सुत्नुहुन्छ त? शेषनागमा। अनि बस्ने बिस्तारा पनि शेषनाग, अनि फेरि शेषनागले फणा फिजाउनुहुन्छ, माथिबाट पानीहरूलाई रोक्ने छाताको काम पनि शेषनाग, अनि आसन पनि शेषनाग। निवास शय्या आसन पादुकांसुको पधान वर्षा तपवारणादिभिः शरीर भेदैस्तव शेषतां गतै यथोचितं शेष इति ह्रियते जनैः। शेषजीको यति धेरै सेवा देखेर त्यस कारणले हजुर भगवानकै शेष हुनुहुन्छ, भगवानकै शेष हुनुहुन्छ भनेर सबैले शेषजीको गान गर्छन्। एकैले अनेक सेवा गर्न तयार। आसन पनि आफै बन्नुहुन्छ, बिस्तारा पनि आफै बन्नुहुन्छ, ओढ्ने पनि आफै बन्नुहुन्छ, अनि कहीँ कहीँ पर्दाको काम पनि आफ्नो फडाले गर्नुहुन्छ। पर्दा चाहिन्छ नि कहीँ कहीँ, जस्तो वस्त्र फेर्नु पर्यो भने पर्दा लगाउनु पर्यो, ढोका लगाउनु पर्यो। अब भगवान त हिँड्दा हिँड्दै कहाँ कहाँ पुग्नुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ। घर गहना फेर्नु पर्यो भने पर्दा कहाँ खोज्ने? शेषजीले भन्नुहुन्छ मै तयार छु, फडा फिजाएर पर्दा पनि आफै भन्नुहुन्छ, होइन? अनि पानी पर्न लाग्यो, धुलो उडेर आयो भने के गर्नुहुन्छ? छाता उडाउने काम पनि आफै गर्नुहुन्छ। भगवान कृष्णको जन्म हुने बित्तिकै जब यमुना पारी गर्न लाग्नुभयो नि, नन्द बाबाले आफ्नो शिरमा राखेर टोकरीबाट लाँदा अनि शेषजी आइपुग्नु भयो कि भएन? शेषजी आउनुभयो के गर्न? सिमसिम सिमसिम परेको पानी रोक्न फडा फिजाएर आउनुभयो। त्यसै हुनाले कतिवटा सेवा गर्नुहुन्छ। बस्ने टेक्ने ठाउँ पनि आफै बनिदिनुहुन्छ। पादुका भनेको लगाउने चप्पलको काम पनि शेषजीले गरिदिनु भएको छ। यस कारणले शेषजीको जस्तो सेवा हामीले गर्न सकौँ हे प्रभु भनेर भगवानसँग प्रार्थना गर्ने हो, न कि मैले आज त लड्डु चढाएँ, आज त मैले मालपुवा चढाएँ, आज त नयाँ धोती चढाएँ भनेर यति चढाउँदैमा हामीले अभिमान गर्ने होइन। आनन्द कन्द भगवानको। अनि गरुडजीको पनि विचार गर्नु, गरुडजीले पनि यस्तै काम गर्नुहुन्छ, सबै सेवा। गरुडजीले भगवानलाई गर्मी भयो भने पखेटाले पंखाको काम गर्नुहुन्छ हेर्ने। अनि कहीँ जानु पर्यो भने गरुडजी नै तयार, हात जोडेर आउनु मेरो पीठमा बस्नु भनेर लगेज लैगिहाल्नुहुन्छ। कहीँ जाने वाहन पनि गरुडजी, हावा हम्किने पनि गरुडजी, कुनै विघ्न आयो भने त्यसलाई आफ्नो चुच्चोले रोक्ने पनि गरुडजी। फेरि गरुडजी पनि पर्दा पनि बन्नुहुन्छ, गरुडजी पनि शेषजी जस्तै आफ्नो पखेटाले पर्दा पनि लगाइदिनुहुन्छ। त यस प्रकारले गरुडजी एउटा भएर अनेक सेवा गरे जस्तै, शेषजी एक भएर पनि अनेक सेवा गरे जस्तै भक्तहरूमा यही भाव हुन्छ कि हे प्रभु, मैले आफ्नो तन मन धनद्वारा हजुरको सेवा गर्न सकौँ भन्ने भाव आउनु नै बल्ल हामीमा दासको भाव हो। त्यसै हुनाले आफूलाई भगवानको दास सम्झिनु पर्दछ, भगवानको सेवक सम्झिनु पर्दछ, आफूलाई इन्द्रियको दास बनाउने होइन। नबुझ्दासम्म हामी अहिलेसम्म के को दास बनेका छौँ? इन्द्रियको दास। अब इन्द्रियको दास होइन, अब के बन्ने? हरिदास बन्ने, हरिको दास, रामदास, श्यामदास, कृष्णदास। नारदजीले भन्नुभयो, हे भक्ति, यदि तिमीलाई मैले घर घरमा स्थापना गर्न सकिनँ भने अहम नाहम हरेर दास, म हरिको दास होइन। भक्तिलाई घर घरमा स्थापना गर्ने भने मात्रै म हरिको दास हुँ। हरिको दास हुनुमा यति गौरव छ, भगवानको सेवक हुँ भन्नमा यति गौरव छ। दास हुनुमा गौरव छ, मालिक हुनुमा गौरव छैन। दास हुनुमा सुख छ, मालिक हुनुमा सुख छैन। मालिकलाई सधैँ त के छ? अघि मैले भने जस्तै कथा भन्दा त एकछिन व्यासको मालिक भइएछ, तर मालिकलाई बडा डर छ, कोही निदाउला, निदायो भने आफ्नै गल्ती, कस्तो वक्ता रहेछन् मान्छे निदाउने कथा भन्ने भनेर डर छ। हो, भन्नेवालालाई बडा गाह्रो छ। एकछिनको लागि व्यासको मालिक बनाइदिनु भयो नि, भन्नेवालालाई डर छ, निदायो भने पनि निदाउने कथा भयो भन्दो रहेछ भन्दा, अनि बुझ्नु भएन भन्नुहुन्छ कि भन्ने डर छ, केही पनि बुझिएन, त्यही भएर बेला बेला सोध्ने गर्छौँ बुझ्नुभयो भनेर। भरे केही पनि बुझ्नु भएन भने त दिनभरि कराएको कामै लागेन, किनभने दक्षिणाको लागि हिँड्ने पण्डित होइन। दक्षिणाको लागि हिँड्ने पण्डितले भन्नुहुन्छ दिनभरि करायो दक्षिणा हरायो, तर हामी त्यसो भन्दैनौँ, हाम्रो त ज्ञान हरायो कि हराएन त्यसैमा ध्यान छ। आनन्द कन्द भगवानको। त्यसै हुनाले भनेको ज्ञान राम्रोसँग लिइदिनु भयो, भगवानसँग सबैको सम्बन्ध नजिकको बनोस्, प्रेम गाँसियोस्, जीवन सफल होस्, सार्थक होस्, यही नै आश बोक्ने कोही कोही दुर्लभ दुर्लभ ज्ञानीहरूलाई यही नै चिन्ता हुन्छ कि श्रोताहरूले राम्रोसँग बुझिदिए हुन्थ्यो, ननिदाए हुन्थ्यो, हल्ला पनि नगरे हुन्थ्यो, अरू अरू इसारा पनि नगरे हुन्थ्यो, अनावश्यक खुसु खुसु पनि नगरे हुन्थ्यो, नत्र त कस्तो व्यास भइएछ, श्रोतालाई चित्तै नबुझाउने भन्ने हुन्छ। आनन्द कन्द भगवानको। ल एउटा भजनमा दासोहम दासोहम भन्ने भजन छ, अलिअलि संस्कृत भए पनि बुझ्ने खाले छ, हजुरहरूले पनि सँगसँगै गाउनु होला। दासोहम दासोहम ईश्वरस्य दासोहम,
दासोऽहं दासोऽहं ईश्वरस्य दासोऽहं।
दासोहम दासोहम ईश्वरस्य दासोहम,
दासोऽहं दासोऽहं ईश्वरस्य दासोऽहं।
अंशोहम अंशोहम ईश्वरस्य अंशोहम,
अंशोऽहं अंशोऽहं ईश्वरस्य अंशोऽहं।
अंशोहम अंशोहम ईश्वरस्य अंशोहम।
अंशोऽहं।
श्री राधे।
विश्वरूप व्यापकस्य ईश्वरस्य अंशोऽहं। दासोऽहं दासोऽहं ईश्वरस्य दासोऽहं।
दासोऽहं दासोऽहं ईश्वरस्य दासोऽहं।
अंशोऽहं अंशोऽहं ईश्वरस्य अंशोऽहं।
अंशोऽहं अंशोऽहं ईश्वरस्य अंशोऽहं।
हरि बोल। मुक्तिनाथ जगन्नाथ सर्वनाथ श्रीनाथ।
मुक्तिनाथ जगन्नाथ सर्वनाथ श्रीनाथ।
रङ्गनाथ विश्वनाथ अनाथस्य सनाथ। रङ्गनाथ विश्वनाथ अनाथस्य सनाथ। तस्य चराचरस्य नाथस्य हि दासोऽहं। तस्य
चराचरस्य नाथस्य हि दासोऽहं।
सर्वदेव सर्वदेव